र यो ब्रमाण सङ्ग्रहालयमा लघुरुद्री पूजा हुँदैछ र त्यसको अब साँझ पखको अपडेट म तपाईँहरूलाई चाहिँ गराउँदैछु। र अघि हामीले बिहान पखको भिडियो हालिसकेका छौँ र हाम्रो यहाँको समाजको समाजसेवी व्यक्तित्वहरू मिलेर यो चाहिँ काम गर्दै हुनुहुन्छ। र तलको परिस्थितिहरू हेर्दाखेरि अब लगभग लगभग धेरै कुराहरू मिलाइसकेको र आज धेरै केही पाठहरू पूजाहरू पनि चाहिँ भइसकेको अवस्था छ। र यता हाम्रा ठुला बा पनि हुनुहुन्छ होइन? ठुला बा सन्चै हुनुहुन्छ?
सन्चै।
ल ठिक छ, ठिक छ। ल यहाँ अब चाहिँ म यता स्कुलको एउटा मिटिङ थियो, त्यो मिटिङमा दिनभरि गएर बसेँ, केही काम गरिएर आइयो।
ढिलो आएको हो। फुल टिप्न हिँड्न लागि।
हस् हुन्छ हुन्छ, ल एकदम राम्रोसँग भोलिको पूजा गर्नुपर्छ है। हस् ल ल हस् ल। अब त्यसपछि अहिले हामीले चाहिँ नि अब यी कुराहरू राख्दै अगाडि बढेका छौँ र एकदम कसिएर उहाँहरू लाग्नु भएको छ। यता हेर्नुहोस्, यहाँ सबभन्दा बढी लागेका होइन व्यक्तिहरू, खटेर दाजुभाइहरू टक्क मिलेर गर्नुभएको नि, र खुसी लाग्यो एकदमै। उहाँहरू हुनुहुन्छ। फेरि म अगाडि बढेँ, अब त्यसपछि अगाडि जाऊँ। ए मामा काट्नुभएको?
पानी आएको देखेन,
ओ छोडो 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 एकदम। ल यहाँ मामाले चाहिँ अब डरमहरू खानेपानीहरू सरसफाइ गर्दै हुनुहुन्छ।
बाटो खाना मार्ने अरे।
छारो मार्ने भन्नु आन्टी यता आउँदै हुनुहुन्छ होइन? के छ आन्टी?
ठिक छ
ठिक छ। ल भोलिको पूजाको तयारी के के गर्नुभयो?
ए धेरै राम्रो भएको छ बाबु।
ल ल
अब भोलि पनि गर्दा सम्पन्न होला नि, सम्पन्न गराउनु पर्यो सबै भएर।
हस् हुन्छ हुन्छ, हो उहाँको कुरो पनि राखियो। माइजू यहाँ पूजा गर्नको लागि आउनुभएको, यहाँ आएर बस्नुभयो एकछिन, अनि अब घर जाने?
माला माला हुने हो, अब घरतिर जाने हो।
ए ल। र त्यसपछि यहाँ हजुरआमाले चाहिँ यसो फल प्रसाद खाँदै पनि हुनुहुन्छ हलुवाई। र आज के के गरिसक्नुभयो यता?
कसले हामीले ए भोलिको लागि माला तयारी गर्दैछौँ।
हजुरहरूले के के गर्नुभयो? ए
आज यही हाम्रो शुभ कार्यमै व्यस्तता रहियो।
व्यस्तता हजुर। हस् हुन्छ,
अब चाहिँ खानपिनको व्यवस्था हुँदैछ।
हस् हुन्छ, एकदम कसिनु भयो, खट्नु भयो। र यसको है सेवाको धर्म हजुरलाई पक्कै पनि अवश्य लाग्नेछ यही जुनीमा है। र त्यसपछि केही ब्रमाण सङ्ग्रहालयको भिडियो मैले पहिले नै हालिसकेको छु र यहाँ काम सकिसकेपछि यहाँ चाहिँ केही व्यक्तित्वहरू भलाकुसारी गर्दै हुनुहुन्छ। अब त्यसपछि अब यतापट्टिको तयारी पनि ठिकै हुँदैछ र हाम्रो यहाँ थमनारायण ढकालजी र लोकप्रसाद ढकालजी हुनुहुन्छ र हाम्रो यहाँ राजु सर पनि हुनुहुन्छ। यहाँ सँगै बस्नुहोस् र हजुरहरूका केही कुराहरू यो भोलिको पूजाको लागि अलिक जोरदार तरिका लाग्थ्यो।
ल राखिदिनु त तपाईँलाई।
अब यो
यो भाग्ने
लघुरुद्री
लघुरुद्री,
जिम्मा लिने अनि भाग्ने। ल
लघुरुद्री हो।
अब यो लघुरुद्री सम्पूर्ण ढकालथोकवासीहरूको हो हैन। ढकालथोकको बिचमा रहेको ब्राह्मण सङ्ग्रहालयमा आयोजना गरिएको लघुरुद्री हैन, यो सबैको लघुरुद्री हो, यो कुनै एकजना व्यक्तिको होइन हैन।
हो।
यो लघुरुद्री सामूहिक भएको हुँदाखेरि सबैले अपनत्व लिएर हैन सक्दो सहयोग यो लघुरुद्रीको लागि जुटाइदिनु हुन सबैलाई म अनुरोध गर्दछु। यो सबैको लघुरुद्री हो। भोलि 5जना बटुको पनि व्रतबन्ध हुँदैछ हैन। र यहाँ 10-12 जना 11-12 जना पण्डितहरू सहित यहाँ भव्य रूपमा चाहिँ लघुरुद्रीको भोलि चाहिँ कार्यक्रम समापन हुँदैछ। यसमा सबैजना सहभागी हुनुहोला, सबै खुला हृदयका साथ सहयोगी मनका साथ सहभागी भइदिनु होला। धन्यवाद।
र उहाँलाई गुरुलाई र हजुरलाई अलिकति सोध्न पाइन्छ
पहिला गुरुलाई नै भन्न दिनु न।
मलाई यो पञ्चमूलवासी
उहाँलाई। र गुरुको परिचय दिनुहोस् पहिला।
मेरो नाम लोकप्रसाद ढकाल यति भन्दा हुन्छ।
हजुर
अब यो जुन लघुरुद्री थालिएको छ नि, यो समग्र यस भेगको पञ्चमूलको ब्रह्माण्डहरूको सङ्ग्रहालय जुन छ, यो सङ्ग्रहालयमा हुने जुन लघुरुद्री कार्यक्रम हो, यो कुनै एउटा व्यक्तिको होइन, यो सबैको हो। त्यस हुनाले हरेक व्यक्तिले आफ्नो घरबाट मेरो घर लघुरुद्री हुँदैछ भन्ने किसिमले उपस्थित भइदियो भने भोलि यसले एउटा बृहत रूप लिन सक्छ। यहाँ भएको धार्मिक स्थलको पनि
हजुरले शिवको शक्तिलाई कसरी लिनुहुन्छ? हजुर साइन्सको टिचर पनि हो,
शिवको शक्ति,
खास शिवलाई हजुरले कसरी मान्नुहुन्छ?
शिव कुनै मूर्ति होइन, शिव एउटा शक्ति हो, अथाह शक्ति हो भन्ने महसुस गर्छु मैले। कुनै मूर्ति यसलाई मैले शिव मान्दिनँ, जीवित आत्मालाई मात्रै मैले चाहिँ शिव मान्छु, अनि मूर्ति फोटा यिनीहरूलाई मान्दिनँ मैले।
उनी जीवित आत्मा हो। एकदम प्रष्ट कुरो राखिदिनु होइन।
प्रश्न।
ल
र हाम्रो समाजसेवी थमनारायण ढकालजी हुनुहुन्छ र यो पूजाको तयारी के के हुँदैछ सर यति बेला?
यो सामुदायिक ब्रमाण सङ्ग्रहालय ज्येष्ठ नागरिक समाज पञ्चमूल नेपाल र ब्रमाण गुरुकुल आश्रम, तीनवटा संस्थाको संयुक्त आयोजनामा यो पूजा हुन गइरहेको छ।
हजुर हजुर। हजुर।
यो पूजा विशेष गरेर हामी सम्पूर्ण पञ्चमूलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको यो सबैको संयुक्त पूजा भएको हुँदा सम्पूर्ण महानुभावहरू यो पूजामा उपस्थित हुनको लागि पनि म अनुरोध गर्दछु। विशेष गरेर यसमा एउटा पर्सनल व्यक्तिको नभइकन यो सामूहिक सबैको साझा दायित्व रूपमा सम्झनु हुनेछ भन्ने मलाई लागेको छ। यो पूजाले हामी यो विशेष गरेर लघुरुद्री भनेको तपाईँ हामी सम्पूर्ण यहाँका चाहिँ पञ्चमूलवासी दाजुभाइ दिदीबहिनीहरू आमा बुवा सबैलाई सुख होस्, शान्ति होस्, समृद्धि होस् भन्ने उद्देश्यले हामी भगवान शिवलाई को मूर्ति स्थापना गरेर हामीले यो पूजा सुरु गरेका छौँ। यो पूजा विशेष गरेर मैले के अनुरोध गर्न चाहन्छु भने भोलि हामी पूजा सकेपछि शिवको धुनी, शिव धुनी पनि लगाउँदैछौँ। त्यसमा सम्पूर्ण चाहिँ आमा बुवा दाजुभाइहरूले यति यति दाउरा लिएर होइन यो धुनी चाहिँ धुनीको लागि आइदिनु हुनको लागि पनि अनुरोध गर्दछु। अलिकति यति दाउरा हाम्रो घरमा भएको चिजहरू ल्याएर यहाँ चढाइदिनु भयो भने पिपलको त
पिपलको दाउरा ल्याउनु पर्छ। उहाँ तल पिपलको रुख सुक्यो गएर त्यो धुनिया त पिपल हो नि त सर, घर बाल्ने होइन, पिपलको दाउरा ल्याउनु पर्यो।
घर होइन, पिपलको दाउराहरू ल्याउने, यहाँ धुनी लगाउने,
यस्तो छ फेरि अहिले हजुरले पिपल भनेर हिजो पोखरामा
यति खाजा
के खाजा?
पिपलको विरोध आएको थियो है, पिपल काटियो भनेर त्यो विरोध नहोस् र अरू कुराहरू भन्नुहोस् हजुरले।
होइन, त्यो आउँदैन, त्यो आउँदैन। विशेष अब मैले यसलाई चाहिँ यो सङ्ग्रहालयलाई के परिकल्पना गरेको छु भने हाम्रो यो एउटा हाम्रो दाजुभाइहरूलाई एक बनाउने, एकता बनाउने, एकताको प्रतीकको रूपमा मैले यसलाई अगाडि सारेको छु र हाम्रो सम्पूर्ण समितिले, हाम्रो सम्पूर्ण पञ्चमूलवासीहरूले सहयोग गर्नुहुनेछ पनि मलाई लागेको छ।
हजुर,
अब धेरै कुरा नगरौँ। आमाहरूले, भाउजूहरूले यहाँ फुलमालाहरू गर्नुभएको छ, उता बुवाले चाहिँ उता पूजाहरू गर्नुभएको छ, यता दाईहरू, हाम्रो दाईहरू होइन, बुवाहरू, बुवा चाहिँ एकदमै भोकै बसेर अहिलेसम्म केही खाना खानुभएको छैन बुवाले।
त्यो म देखाउँछु हजुर, बोलिसकेपछि। यहाँ भोलिको लागि खानपिनको व्यवस्था कस्तो छ?
यो यसको मुख्य उद्देश्य भनेको यहाँको हामी दाजुभाइ, आमा बुवा दाजुभाइहरूलाई सुख होस्, शान्ति प्राप्त होस् होइन, आफ्नो चाहिँ मनमा भएका नराम्रा कुराहरू जाउन् होइन, ती कुराहरूको सन्देश दिनको लागि हामी भोलि लघुरुद्री होइन भगवान शिवको रूपमा हामीले चाहिँ भोलि शिवको मूर्ति राखेर हामीले स्थापना गर्दैछौँ मन्दिर। यो पशुपतिनाथको मन्दिरलाई पनि हामीले भोलि स्थापना गर्दैछौँ, गणेश मन्दिर स्थापना गर्दैछौँ होइन।
त्यो राम्रो हो।
अब यसलाई चाहिँ हामीले बल्ल सुरुवात छ, यसलाई जग लगाउँदैछौँ। अब यसलाई पूर्णता दिनको लागि सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हाम्रो
यहाँ भोलि चाहिँ भोजनको व्यवस्था कस्तो छ?
वडा कार्यालय, पालिका लगायत सम्पूर्ण सम्बन्धित निकायहरूलाई पनि हामीले चाहिँ यहाँ सहयोगको अपेक्षा गरेका छौँ। भोलि हामी चाहिँ यहाँ खानपिन सबै हामी पूजाआजा गरिन्छ, हामी चाहिँ यहीँ सँगै खाइन्छ। एक दिन यो पूजामा भव्य रूपमा चाहिँ सम्पूर्णलाई आइदिनको लागि पनि म अनुरोध गर्छु। बेलुका पूजा सकेपछि शिवधुनी लगाउने, भजन गाउने, त्यो शिवधुनीमा हामीले सबैले यति यति दाउरा, एक एक अँगाला दाउरा बेलुका त्यो धुनी आगो तापेपछि हामीसित भएको क्रोध हट्छ होइन।
भजन गाउने सबैले
त्यही भएर चाहिँ हामीसँग भएका भित्रका शुद्ध मन शुद्ध बनाउँछ।
रगत शुद्ध हुन्छ।
हाम्रो सबै कुराहरू हटाउनको लागि पनि हामी त्यो आगो ताप्नको ध्वनि त्यो को लागि पनि म सम्पूर्णलाई अनुरोध गर्दछु। ठाउँ ठाउँमा धेरै भव्य भव्य पूजाहरू भइरहेको अवस्थामा पनि हामीले यस ठाउँमा पनि यो पूजा हुँदा एकदमै खुसी पनि लागेको छ। र यसको लागि म के पनि भन्न चाहन्छु भने भोलि आउने हाम्रा पाहुनाहरूको लागि तपाईँ हामीले चाहिँ एकदमै भव्य तरिकाले स्वागत गरौँ होइन। यो ठाउँमा यस्तो चाहिँ सभ्यता रहेछ भनेर, यस्तो चाहिँ अनुशासन रहेछ भनेर हामीले देखाउँ। यो एउटा चाहिँ यो पूजा मात्रै नभएर यो पूजाले एउटा अनुशासनको पाठ पनि सिकाउँछ होइन। कति यो पूजाको कारणले गर्दा कति साना बाबा नानीहरूले मेरो व्रतबन्ध पनि हामीलाई यहाँ गरिदिनुहोस्, चुडाकर्म पनि गरिदिनुहोस् भनेर यहाँ अनुरोध गर्नुभएको छ होइन। हामीले संस्कृति सिकाउने हो, संस्कारलाई सिकाउने हो। त्यो सिकाउने भनेको धर्म अनुशासनको पाठहरू सिकाउने भनेको यो अहिलेको यो भोलिको जुन लघुरुद्रीले चाहिँ हामीलाई प्रेरणा दिनेछ भन्ने मलाई लागेको छ। धन्यवाद। सम्पूर्ण दाईहरूको पनि आफ्नो विचारहरू यसो चाहिँ दुई दुई मिनट लिइदिनको लागि पनि म हाम्रो युट्युब च्यानल चिरञ्जीवी ढकाललाई पनि अनुरोध गर्छु। म।
दाइ नमस्कार। र हातमै लिनु, हातमा लिनु त्यसलाई।
मिल्यम।
दाइ नमस्कार।
हजुर।
एउटा कुरो के भने हजुर यहीँ जन्मनु भयो, यहीँ हुर्कनु भयो, विगत 20, 22, 25, 30 वर्ष भइसके, फेरि त्यो अन्तरालमा फेरि आफ्नै जन्मस्थानमा आएर आफू जन्मेको ठाउँलाई फेरि किनेर त्यहीँ आएर बसेर त्यसको संरचना एकदम बलियो बनाएर बस्नुभएको छ। यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ होइन। र यो भोलिको रुद्रीको केही पूजाको लागि यहाँ के के तयारीहरू छ, केही दुई शब्द राखिदिनु होला।
धन्यवाद हजुरलाई पनि। हजुर, अब
हजुरको शुभ नाम पहिला।
मेरो नाम फुलनारायण ढकाल।
हजुर।
अब म यहीँको स्थानीय बासिन्दा भन्नु पर्यो होइन, यहीँको स्थानीय बासिन्दा।
हो हो
अब मेरो जन्म नै यहाँ पञ्चमुलमा भएको, त्यसो हुनाले सबै साथीहरूले लगभग लगभग चिन्नुहुन्छ मलाई होइन। अनि अब सर्वप्रथम त यहाँ आउनुभएका सबै हाम्रा पाहुनाहरू होइन, उहाँ सरहरू सबै हुनुहुन्छ, जो पनि हाम्रो समितिको जो पनि हुनुहुन्छ यहाँसम्म जे गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हो हो
किनभने यो पनि सानो चुनौतीले यो सम्भव भएको होइन होइन, यसमा पनि निकै नै सङ्घर्ष छ।
भएको होइन, छ
र अब यसको लागि त यो के भन्नै सकिन्न क्या, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
सकिन्न।
अनि अब हुने कुराहरू यसले हाम्रो यो जस्तै सङ्ग्रहालय अनि यो अब भनौँ न हाम्रो यो पशुपतिनाथको मन्दिर भन्नु पर्यो होइन, यसले चाहिँ हामीलाई हाम्रो यहाँको जति पनि हामी छौँ नि, हाम्रो दाजुभाइ इष्टमित्र सबै हाम्रो यो संस्कार मान्नेहरू होइन, यो संस्कार मान्नेहरूको एउटा समृद्धि अब उन्नति प्रगतिको समय आओस् होइन, यहाँबाट चाहिँ एउटा नैतिकता पालना गर्ने एउटा ऊर्जा होइन, ऊर्जा चाहिँ उत्पादन होस् होइन।
हजुर। हो
अब हामी कोही पनि कुलतमा नफसौँ, कुलत पनि एउटा मेन कुरो छ क्या अहिले, कुलतले पनि धेरै हाम्रो युवाहरूलाई बिगारिरहेछ, त्यसबाट पनि यसले अलिकति यो आस्था मन्दिरमा आस्था भयो भने धेरै धेरै सपोर्ट हुन्छ के।
हो छ एकदम एकदम
त्यसो हुँदा सबैलाई यसमा यो प्रति चाहिँ आस्थाको सपोर्ट होस्। र अब यहाँ गर्नुपर्ने अरू धेरै कामहरू बाँकी छन् होइन।
छन्। ती चाहिँ गर्दै राखौँ ल।
र मैले एउटा अर्को कुरा नि के भन्न खोजेँ भने जस्तै सिरबारीमा लगभग लगभग दिनमा सायद 40-50 जना मान्छेहरू त डेली आउनुहुन्छ होला होइन।
हजुर।
उहाँहरूलाई पनि हामीले आउनेलाई यहाँ पनि आउन सक्ने वातावरण मिलाइयो भने हामीलाई भोलिको भविष्य उज्जवल हुन्छ। त्यो चाहिँ कसरी गर्न सकिन्छ, हाम्रो यहाँको टोलवासी सबैले मेहनत गरेर कसरी त्यो गर्न सकिन्छ, त्यसको लागि सबैलाई आर्थिक हिसाबले पनि एउटा हाम्रो उन्नति हुन्छ, अर्को रोजगारको हिसाब पनि त्यहाँ पनि रोजगार पनि हुन्छ।
एकदम।
त्यसो हुँदाखेरि त्यसमा हामीले सबै जोड दिनको लागि म सबैलाई अनुरोध गर्छु। धन्यवाद, मुरी मुरी धन्यवाद यहाँहरूलाई।
हस् हुन्छ, धेरै राम्रो विचार राख्नुभयो र यसको लागि तपाईँलाई धेरै धन्यवाद छ।
हस् ल ल।
बाटा सुमारामा यो पुण्यभूमिमा यहाँ रौरुद्री हुँदैछ, रौरुद्री हुँदैछ यो पुण्यभूमिमा।
हजुर, त्यो माइक अलि माथि राख्नु होला, माइक अलि माथि राख्नुहोस्।
यसको लागि धेरै लाइपरी गर्नुभएको छ हाम्रो ठमसरले। अनि त्यहाँबाट यो हाम्रो गाउँपालिकाको विश्व पौडेलले धेरै योगदान छ, अनि डाक्टर गणेशको धेरै योगदान छ यहाँ, अनि त्यहाँबाट सुधीर पौडेलको योगदान छ, यहाँ राजु थापाको पनि योगदान छ। हाम्रा नेताहरूले यहाँ धेरै योगदान गर्नुभएको छ।
सबैको योगदानले बनेको छ।
यही बारेमा त उहाँहरूलाई अब निमन्त्रण नपुगेका भए म यहीँबाट भोलि यहाँ सबैलाई उपस्थित हुन अनुरोध गर्दछु। र यो हाम्रो यो पुण्यभूमि बाटा सुमारामा भोलि रौरुद्री हुँदैछ, यहाँ ठुलो भव्य कार्य हुँदैछ। यसको लागि यहाँ लाखबत्ती जल्दैछन्। हरेक कुरो हुँदा सबै आएर सबैको तन मन धन भन्छन्। यहाँ सानो सितो भएर घैला भर्ने हो।
हो
भोलि यो ठाउँमा भोलि सबैको तन मन, सबैको यो शिवजीले सबैको मन यहाँ फर्काउनु र सबै यहाँ धेरै थोरै यहाँ दक्षिणा अनि मन सबैको पलाओस्।
हो, एकदम ठिक छ,
यहाँ भोलि केही यहाँ कुनै आर्थिकको कमी हुने छैन भन्ने मलाई पूर्ण आशा छ।
नहोस्।
यहाँ हाम्रा नेताहरू सबै लाई परिहार्नुभएको छ।
ठिक छ।
यहाँ हाम्रा रविलाल दाई यहाँको अब यो निर्माण समितिको अध्यक्ष बनेर यहाँ धेरै काम गर्नुभएको छ।
हो
उहाँलाई पनि मैले धेरै स्वागत गर्न चाहन्छु। र अब यो ठाउँमा हामीले त सोचेकै थिएनौँ यस्तो बन्छ भन्ने कुरो।
बन्यो।
यो यस्तो ठाउँ बन्यो, यसलाई बनाउन सुरुवात गर्ने ठमसरै हुनुहुन्छ। त्यहाँपछि सबै नेताहरू पनि लगाइदिनु भयो, सबै यहाँका जनताहरू पनि तनमन मिलेर यहाँ राम्रो भएछ।
हस् हुन्छ, हजुरलाई धन्यवाद छ आफ्नो।
यो बर्मानहरूको ब्रमाण सङ्ग्रहालय भनेको यो काहीँ यो ठाउँमा यो कसैले सोचेकै थिएन।
एकदमै
यो अहिले यस्तो यो उ ल्याएर यस्तो यसको ऊ हुँदैछ, यसको अझै विकास हुँदै जाओस्।
यो राम्रो हुन्छ। हस् हुन्छ, हजुरलाई आफ्नो विचार राखिदिएकोमा धेरै धेरै धन्यवाद छ। हस् ल, धन्यवाद दाइ, नमस्कार।
ल।
नमस्ते भाइ, सम्पूर्णमा नमस्कार। मेरो नाम धनीप्रसाद ढकाल, मेरो जन्म थरो यहीँ ढकाल थोक, अहिले कर्म पोखरामा बिरोटामा बस्दै आएको छु।
हजुर हजुर,
र भोलिको यो हाम्रो रुद्रीमा सम्पूर्ण उपस्थित भइदिनु होला र समय तन मन समयले भोलि सबैले साथ दिनु होला। भोलि यहाँ ढकाल थोकमा वरिपरि कसैको जोथन हुने छैन, सबै उपस्थित भई आफ्नो समय फुलपाती लिएर यहीँ सबै बस्दिनु होला।
ठिकै ठिकै,
सके नखाइकन बस्दिनु होला, हुन सक्दैन भने सक्ने नसक्ने बिमारी बुढा बच्चाहरू छन् भने उहाँले खाएर आएर पनि फुलपत्ता लिनु होला भन्दै मेरो शब्द यहीँ राख्छु भाइ।
एकदमै। हस् हुन्छ, हस्, धन्यवाद हजुर।
धन्यवाद, धन्यवाद भाइ।
हस् दाइ नमस्कार।
नमस्कार बाबु, नमस्कार।
र यो पूजाको विषयमा थोरै चाहिँ हजुरको धारणा के छ?
यो पूजाको विषयमा मेरो धारणा ठिक छ। अब यहाँ चाहिँ पऱ्यो पशुपतिनाथको मन्दिर पनि स्थापित भएको छ र यो सबभन्दा पहिला त हाम्रो सङ्ग्रहालय, ब्राह्मण समाजको सङ्ग्रहालय निर्माण गर्ने भनेर अब चाहिँ धेरै चाहिँ नि पऱ्यो सङ्घर्षका बावजुद हामी यहाँसम्म आइपुगेका छौँ, कि होइन?
हो हो,
अब भोलिको पूजाको लागि एकदम तयारी गर्नुभएको छ। ठमसर लगायत हामी सबै दाजुभाइहरूले एकाग्र तरिकाबाट चाहिँ हामीले सम्पन्न गर्ने आशा राखेका छौँ र हाम्रो ब्राह्मण समुदायमा आउने साथीहरू, हाम्रा चाहिँ अग्रजहरू, भक्तजनहरू आउनुहुन्छ भन्ने मलाई एकदम आशा छ र यो पूजाले सकारात्मक दिशा दिनेछ भन्ने पनि मलाई लागेको छ।
आशा छ। हस् हुन्छ, धन्यवाद हजुरलाई।
धन्यवाद बाबु।
यता आमाहरूले फुल उनेको यो हामीले पछिसम्म हेर्नुपर्छ। भाउजूले आन्टीले होइन पोखराबाट आएर पनि यहाँ उन्नुभएको छ, माइजूले भयो, यता अर्को भाउजू उन्नुभयो फुल उनेर भोलिका पण्डितलाई, पाहुनालाई, सबैलाई सब
पाहुनाहरूलाई यो नौगेडी लगाइदिएर
नौगेडी लगाइदिएर रमाइलो बनाउने। एउटा भजनको टुक्का जान्छ कि?
हजुर, भजनको टिका
टुक्का के जान्छ?
जान्छ, के जान्छ?
जपौँ शिवलाई, जपौँ शिवलाई, यो जिन्दगी भरिलाई जपौँ शिवलाई, जपौँ शिवलाई, जपौँ शिवलाई, यो जिन्दगी भरिलाई जपौँ शिवलाई, जपौँ शिवलाई, जपौँ शिवलाई, यो जिन्दगी भरिलाई जपौँ शिवलाई। हरि हरि।
ल एकदम धन्यवाद छ। र हजुरले धेरै बिहानबाटै देखिराखेको छु म, भिडेको भिडै हुनुहुन्छ, घरि खाना पकाउन होइन, घरि के गर्न घरि के गर्न। र खास वास्तवमा भन्ने हो भने पुरुषले भन्दा पनि महिलाको धेरै ठुलो हात हुन्छ है सबै कुरामा के। ल हस् हुन्छ, धन्यवाद। यता पूजाहरू पनि हुँदैछ र आजको अपडेट यही नै हो। यता हाम्रो रामचन्द्र गुरु, हाम्रो काइलाबा, हामीले जयसी काइलाबा भन्छौँ डाइरेक्ट भन्दा त्यसरी हुन्छ, दिल्लीराम ढकाल भनेर पनि चिनिन्छ। के बनाउँदै हुनुहुन्छ अहिले?
यो हाम्रो त्रिकुटी त रेडी नै थियो, अलि त्यहाँ हाम्रो ठाउँ अग्लो भएको हुनाले यसलाई चाहिँ अलिक ठुलो बनाउनु पर्ने भएर
त्रिकुटी जलधारा राख्ने
अब आजको तयारी यहाँ के के छ? अब खास त गुरुहरूसँग लिने हो भने जानकारी।
भोलि चाहिँ लघुरुद्री शिवरात्रिको दिन छ होइन, विशेष दिन हो शिवरात्रिको दिन, यो खाली खाली पर्दैन।
हजुर,
त्यसको लागि आज भोलिको लागि पूर्वाङ्ग
पूर्वाङ्ग हुँदैछ।
कर्महरू गरिँदैछ हामीले।
अब आज कति बेरसम्म हामी यहाँ हुन्छौँ?
आज हामी साँझसम्मै भइन्छ,
ए भोलि बिहान
भोलि बिहान हामी 7 बजीसम्म पुरै आइन्छ यहाँ।
7 बजेबाटै सुरु हुन्छ होइन? ल गुरुहरूबाट पनि मैले यो जानकारी लिएँ र यहाँ शिवलिङ्ग स्थापना गरेर यो मन्दिर के को, उताको के को हो गुरु?
हाम्रो यो चाहिँ शिवलिङ्ग, खास त यो शिव लघुरुद्री भएको हुनाले शिवजीकै भयो।
यहाँ शिवजीको।
यो चाहिँ यहाँ हामीले चाहिँ अब शिव रुद्री गर्नको लागि यहाँ थापना गरियो। अब उता चाहिँ शिवजीको बाण नन्दी हुनुहुन्छ र चाहिँ यतापट्टि गणेश भगवान, अनि उतापट्टि बनाएको जग्गी हाम्रो चाहिँ होमनको लागि।
ए त्यसरी हुन्छ होइन त।
हजुर हजुर।
हस् हुन्छ, धन्यवाद छ हजुरलाई। ल गुरु, बिहान हजुरले धेरै राम्रो जानकारी दिनुभएको छ र अहिले अब यो बेलुका हेर्ने भिडियो हो, बिहान हामीले हालिसक्यौँ। र भोलिको तयारी के के छ गुरु?
अब भोलिको तयारी तपाईँको
भोलि पण्डित कतिजना हुन् गुरु, प्रष्ट भनिदिनु त।
प्रष्ट 21 जना हुन्छन्।
भोलि के के पढ्छन् ती 21 जनाले, के के गर्छन्?
4 जनाले वेद पढ्छन्, एउटाले चाहिने भनौँ चण्डी पाठ गर्छन्, 11 जनाले रुद्री भन्छन्, एउटाले प्रवचन भन्छन्, एउटाले चाहिने भनौँ वास्तु पूजा, एउटाले चाहिने भनौँ व्रतबन्ध।
हजुर हजुर, व्रतबन्ध, त्यति काम हुन्छ है।
त्यति काम हुन्छ।
र हजुर यसको संयोजक हुनुहुन्छ होइन?
संयोजक म यसको चाहिने भनौँ प्रधान भनौँ।
एकदमै र हजुरले यो पेसा गर्न लागेको कति वर्ष भयो गुरु?
ए बाबु, म 13 वर्षदेखि हो।
13 वर्षबाट है?
13 वर्ष।
धेरै ठुलो अनुभव छ होइन हजुरलाई? हस्, हुन्छ, धन्यवाद।
अनुभव छ मेरो राजा, 13 वर्षदेखि चाहिँ गरेको। अब अहिले चाहिँ नि भनौँ।
यो त हामीलाई के हुँदो रहेछ भने कहीँ हामी जान्छौँ नि, जुन हजुरले गर्ने पूजा पद्धति र हजुरले वाचन गर्ने मन्त्र त्यो कानमा बच्चैबाट गुन्जियो, होइन?
बुझियो
अनि गुन्जिएपछि हामीलाई के हुँदो रहेछ भने गुरु भनेको त उहाँै हो, उहाँले जस्तो त अरूले गरिनन्छन्।
हजुर,
त्यो हजुरको त्यो लय, होइन, हजुरले गर्ने तरिका, त्यसलाई बल्ल हामीले पण्डित मान्यौँ।
लय तरिका, पण्डित मान्नु
भनेपछि मैले दुई चारवटा भिडियो हजुरको खिचेको छु, यो कुरो सबैले सुनिसकेपछि हजुरको त्यो भिडियो खोजेर हेर्नेछन् होइन, रामकान्त पण्डितले कसरी पूजा गर्नुहुन्छ अनि हजुरको पूजा गर्ने तरिका जुन छ नि, पण्डितले जसरी गर्ने हो नि वास्तवमा हो त्यसरी हजुरले गर्नुहुन्छ कि होइन।
हजुर, वास्तवमा हजुर,
हामीले जहाँसुकै देखियो नि त पछि हिँड्दा हिँड्दै त्यो एकदम खुसी लाग्छ गुरु है।
हजुर, हजुर, ठिक छ मेरो राजा। ल ल।
हस् हस्। आज हामीले यो विविध आजका यी कुराहरू लिएर यो भिडियो टुङ्गाउँदैछौँ र तपाईँहरूलाई हेरेर भोलि शिवरात्रिको दिन सबैजना आउनु होला, भिडियोलाई सेयर गर्नु होला। र आजको अपडेट यति नै राखेँ मैले र फेरि भोलि अब सुरुबाट नै हाम्रो यो अपडेट रहनेछ। र यहाँ जतिले पनि यो बनाउन खट्नु भएको छ, सहयोग गर्नुभएको छ, उहाँको लागि चाहिँ धेरै धेरै धन्यवाद। र जसले यो मनबाट लागेर यहाँ खटेर चाहिँ काम गर्नुभएको छ उहाँलाई शिवजीको अवश्य पनि आशीर्वाद र प्रसाद मिल्नेछ। हस्, धन्यवाद, thank you so much. हाम्रो दाईले सबैलाई प्रसाद बाँडेर एकदम खुसी साथ सबैको पेट भर्नु भएको छ र हाम्रो दाईलाई पनि धेरै धेरै धन्यवाद छ।
यो सबैलाई लघुरुद्रीको प्रसाद।
हो, लघुरुद्रीको प्रसाद। ल हुन्छ, ल हस्, ल धेरै धेरै धन्यवाद। हस्, मैले खान्छु, दाइले दिनुहुन्छ, अब म खान्छु।